नमस्कार साथीहरू, the money plant च्यानलमा तपाईहरुलाई स्वागत छ। मनी प्लान्ट च्यानलले तपाईहरुका लागि फाइनेन्स तथा इन्भेस्टमेन्टसँग रिलेटेड विभिन्न टपिक्सहरूमा चाहिँ भिडियो बनाउनेछ र यसै अन्तर्गत रहेर आज मैले चाहिँ 5 assets that makes you rich भन्ने टपिक्समा चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु र तपाईहरुले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला र चाहिँ आफूलाई लागेको विचारहरू चाहिँ कमेन्टमा लेखेर हामीलाई चाहिँ प्रतिक्रिया दिनुहोला र मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथीहरू, तपाईहरुलाई लाग्छ होला तपाईहरुसँग भएको घर, गाडी यो तपाईको एसेट्स हो अथवा सम्पत्ति हो, तर त्यो होइन साथीहरू। तपाईसँग भएको घर गाडीले तपाईलाई के पैसा दिन्छ त? दिँदैन नि। तपाईले घर चाहिँ रेन्टमा नलाउँदासम्म त्योबाट पैसा त आउँदैन, तर तपाईको चाहिँ नियमित रूपमा चाहिँ त्यसमा लाग्ने खर्चहरू जस्तो रङ रोगन, इलेक्ट्रिसिटी यस्ता खर्चहरू चाहिँ तपाईको भइरहन्छ। तसर्थ त्यो एसेट्स नभएर लायबिलिटिज हुनसक्छ। तर यति भनिरहँदा तपाईँ त्यो एसेट्स नभए पनि क्यापिटल चाहिँ हो है घर। तर तपाईको त्यही अन्तर्गत गाडीहरू छन्, गाडीहरूमा पनि तपाईको मेन्टेनेन्सहरू गरिरहनुपर्छ, त्यसर्थ त्यो चाहिँ एसेट्स होइन। अब मैले आज हामीले भन्न खोजेको चाहिँ कुरा के हो भने आज हामीले चाहिँ एसेट्स जुन भनेका छौँ, जुन 5वटा एसेट्स जसले तपाईँलाई चाहिँ फाइनेन्सियल फ्रिडम हुन चाहिँ मद्दत पुर्याउनेछ, ती एसेट्सहरूमा चाहिँ मैले एक नम्बरमा राखेको चाहिँ एसेट्स चाहिँ कमोडिटिज। कमोडिटिज अन्तर्गत मैले विशेष गरी कुरा गरेको छु आज गोल्ड एन्ड सिल्भर, सुन र चाँदीको कुरा गरिरहेको छु। सुन र चाँदी भनेको तपाईँको रियल मनी हो। यो चाहिँ कहिले पनि तपाईँको चाहिँ कस्तो हुन्छ भने सुन र चाँदी तपाईँले आजको दिनमा किन्नुभयो भने तपाईँको त्यसको प्राइस चाहिँ अलवेज एभ्री सेसन हुन्छ क्या, बढिरहन्छ, वर्षेनी त्यो केही न केही रूपमा बढ्छ। तर तपाईँले चाहिँ घर गाडी किन्नुभयो तर त्यसमा चाहिँ घर गाडीलाई रेन्टमा लाउनु भएन, घरलाई रेन्टमा लाउनु भएन भने त्यसले पैसा दिनुको साटो त्यसले पैसा खर्च गर्छ, तसर्थ त्यो चाहिँ रियल एसेट्स छैन। त्यही अन्तर्गत गोल्ड र चाहिँ सिल्भर चाहिँ तपाईँको रियल एसेट्स हो। तपाईँले आजको दिनमा आफूलाई भएको केही, आफूसँग भएको केही रकम चाहिँ गोल्ड र सिल्भरमा लगानी गर्न सक्नुभयो भने तपाईँले फ्युचरमा चाहिँ तपाईँ फाइनेन्सियल फ्रिडम हुन चाहिँ यसले मद्दत गर्छ। यसको केही म उदाहरण पनि दिन्छु। जस्तो राम भन्ने व्यक्तिले एबिसी कम्पनीमा जब गर्थ्यो र त्यसै अन्तर्गत त्यसले चाहिँ आफूलाई आफ्नो खर्चहरू कटाएर केही रकम चाहिँ त्यसले चाहिँ बचत गर्छ र चाहिँ त्यो रकम चाहिँ त्यसले गोल्ड र सिल्भर किन्नमा चाहिँ प्रयोग गरिरहेको हुन्छ। एक दिन यस्तो टाइम आउँछ उसले चाहिँ आफूले किनेको गोल्ड र सिल्भर चाहिँ निरन्तर रूपमा बढिरहेको हुनाले चाहिँ उसको चाहिँ पछि फाइनेन्सियल फ्रिडम हुन चाहिँ उसलाई सहयोग पुग्छ र त्यसको प्राइस मूल्य बढेर त्यसले आफ्नो बचतलाई चाहिँ डबल बनाउँछ। यदि त्यसले त्यो क्यास मात्र राखेको भए, पैसा मात्र राखेको भए त्यो पैसा त डबल हुन्थेन नि त, पैसा त पैसै रहन्थ्यो हो। त्यही भएर चाहिँ पहिलो नम्बरमा मैले चाहिँ कमोडिटिजमा चाहिँ गोल्ड एन्ड सिल्भरलाई राखेको छु र दोस्रो नम्बरमा मैले तपाईँलाई स्टक राखेको छु, सेयर। सेयरको तपाईँलाई दुईवटा फाइदा छन्, एउटा प्राइस बढ्यो भने फाइदा छ, एउटा कम्पनीले डिभिडेन्ड दियो भने फाइदा छ। त्यही भएर तपाईँले चाहिँ आजको दिनमा आफूसँग भएको केही बचतलाई चाहिँ तपाईँले चाहिँ सेयरमा लगानी गर्नुभयो भने, मैले आज सेयरमा लगानी पनि के भनेको हो भने तपाईँलाई ट्रेडिङ गर्नुहोस् भनेको होइन, ट्रेडिङको लागि अलिक छुट्टै नलेज चाहिएला, अझ ट्रेडिङ स्किल जान्नु पर्ला, त्यो भन्न खोजेको होइन। तर तपाईँले चाहिँ लङ टर्म इन्भेस्टमेन्टको रूपमा चाहिँ तपाईँले चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा चाहिँ इन्भेस्ट गरेर तपाईँले चाहिँ सेयर किन्नुभयो भने त्यसमा चाहिँ तपाईँलाई चाहिँ एउटा प्राइस पनि को मुनाफा पनि लिन पाउनुभयो, अर्को भनेको तपाईँले चाहिँ त्यसमा डिभिडेन्ड पनि लिन पाउनुभयो। सेयरसँग रिलेटेड मैले छुट्टै एउटा टपिक्स पनि बनाउँछु पछि, त्यसलाई चाहिँ डिटेल हामी पछि त्यो टपिक्समा पनि कुरा गर्नेछौँ है। तेस्रो नम्बरमा मैले चाहिँ तपाईँलाई कमोडिटी र सेयर मार्केट पछि तेस्रो नम्बरमा मैले इन्टेलेक्चुअल एसेट्सको कुरा गरिरहेको छु। अहिलेको जमाना भनेको सामाजिक सञ्जाल कन्टेन्टको कुरा हो। कन्टेन्टमा मान्छेहरू अहिले काम गरेर धेरैभन्दा धेरै चाहिँ पैसा कमाइरहेका छन् अथवा चाहिँ एसेट्स क्रिएसन गरिरहेका छन्। त्यसै अन्तर्गत तपाईँले पनि आफूसँग भएको नलेज स्किललाई चाहिँ कन्टेन्ट बनाएर त्यसलाई बेच्न सक्नुभयो अथवा त्यसलाई चाहिँ सामाजिक सञ्जालमा हाल्न सक्नुभयो, फेसबुक, इन्स्टा, तपाईँको टिकटक, युट्युब यता जताकतै हाल्न सक्नुभयो भने त्यो पनि तपाईँको चाहिँ एसेट्सको रूपमा रहन्छ र त्यो चाहिँ अझ त्यसलाई चाहिँ गोल्डसँग तुलना गर्न सकिन्छ। किनभने तपाईँले चाहिँ आज बनाएको भिडियोले तपाईँलाई 10 पुस्तापछि पनि तपाईँलाई चाहिँ त्यसबाट रिटर्न पाउन सक्नुहुन्छ। हो, यो एउटा इन्टेलेक्चुअल एसेट्सले पनि तपाईँलाई चाहिँ फाइनेन्सियल फ्रिडम हुन अथवा चाहिँ तपाईँलाई धनी बनाउन चाहिँ केही न केही सहयोग पुर्याउँछ। साथीहरू, चौथो नम्बरमा चाहिँ मैले रियल इस्टेट राखेको छु। रियल इस्टेट किनभने रियल इस्टेट पनि एकदमै फाइनेन्सियल तपाईँलाई फ्रिडम बनाउनलाई सबैभन्दा ठुलो एसेट्सको रूपमा रहन सक्दछ। तपाईँले रियल इस्टेटमा हामीले एउटा अफवाह के छ भने रियल इस्टेटमा हामीले लगानी गर्नका लागि चाहिँ धेरैभन्दा धेरै लगानी अथवा ठुलो तपाईँको धनराशि प्रयोग गर्नुपर्छ भन्ने छ। तर तपाईँले आफूसँग भएको सानो पैसालाई पनि तपाईँले चाहिँ दिमाग प्रयोग गरेर आफ्नो चाहिँ आइडिया प्रयोग गरेर चाहिँ तपाईँले रियल इस्टेटमा इन्ट्री गर्न सक्नुहुन्छ। म दुई तिनवटा पोइन्ट भन्छु तपाईँलाई रियल इस्टेटमा इन्ट्री गर्नलाई, त्यसले चाहिँ तपाईँलाई चाहिँ हेल्प गर्न सक्छ है।
एउटा पोइन्ट भनेको तपाईँले चाहिँ रेन्टल सर्भिस दिएर पनि गर्नु सक्नुहुन्छ। जस्तो कसैको घर अथवा कसैको कमर्सियल बिल्डिङ तपाईँले रेन्टमा लग्ने र त्यसबाट केही कमिसन खाएर चाहिँ तपाईँले अर्को थर्ड पार्टीलाई पनि तपाईँले रेन्टमा दिएर चाहिँ त्योबाट एउटा कमिसन पाउन सक्नुहुन्छ। अर्को दोस्रो नम्बर भनेको ब्रोकरेज सर्भिस हो। ब्रोकरेज सर्भिस भनेको कस्तो भने तपाईँले चाहिँ एउटा पार्टीले किन्ने छ, अर्को पार्टी बेच्ने छ, हो ती दुईटा पार्टीलाई बिच ठाउँमा मिलाएर तपाईँले त्यसमा पनि सर्टेन चार्ज गरेर चाहिँ ब्रोकरेज सर्भिस लग्न सक्नुहुन्छ। अर्को मैले अझ फाइनेन्सियल फ्रिडम हुनलाई अझ सबैभन्दा महत्त्वपूर्ण टपिक्स भन्छु मैले रियल इस्टेटको चाहिँ के हो भने तपाईँले चाहिँ एउटा घर किन्नु पर्यो। आजको दिनमा ल्यान्ड अथवा घर किन्नुभयो, त्यो ल्यान्ड घर किन्नलाई तपाईँसँग पैसा पर्याप्त छैन, तर तपाईँसँग केही पैसा चाहिँ छ। त्यसको लागि तपाईँले केही पैसा डाउन पेमेन्टको रूपमा अथवा चाहिँ बैना को रूपमा चाहिँ तपाईँले त्यो साहुलाई दिनुहुन्छ अथवा घर धनी अथवा चाहिँ जग्गा धनीलाई दिनुहुन्छ। त्यही जग्गा ब्याङ्कमा राखेर तपाईँले लोन निकाल्नुहुन्छ। अब हुन्छ तपाईँको त्यो घर त आफ्नो नाममा आयो, ब्याङ्कबाट लोन पनि निकालेर त्यो पेमेन्ट पनि गर्नुभयो। अब के हुन्छ भने त्यो घरलाई तपाईँले रेन्टमा दिनुहुन्छ र सर्टेन त्यसको रेन्ट आउँछ र त्यो रेन्ट फेरि इएमआई भर्नमा प्रयोग गर्नुहुन्छ। यसले गर्दा तपाईँलाई चाहिँ के भन्छ फ्युचरमा चाहिँ तपाईँलाई चाहिँ फाइनेन्सियल फ्रिडम हुन एकदम सहयोग, त्यो घर पनि आफ्नो भयो र चाहिँ तपाईँ चाहिँ फाइनेन्सियल पनि फ्रिडम हुनुभयो, त्यो एसेट्स चाहिँ एकदम लङ टर्म भयो है। अब 5 नम्बरको एसेट्स जसले तपाईँलाई फाइनेन्सियल फ्रिडम गर्नलाई चाहिँ मद्दत गर्दछ त्यो एसेट्स भनेको तपाईँको नगद नै हो है। नगद भन्नु अब अचम्म लाग्ला, नगद राखेर चाहिँ तपाईँ कसरी चाहिँ फाइनेन्सियल फ्रिडम हुनुहुन्छ भन्ने लाग्छ। किनभने नगदको त तपाईँले क्यास राख्नु त्यसको भ्यालु त बढ्दैन, तपाईँ क्यास आजको दिनमा जति राख्नुभयो भोलि पनि त्यति नै हुने हो, त्यो एउटा भ्रम छ है। तर किनभने मैले चाहिँ के भन्छु भने तपाईँले आजको दिनमा क्यास राख्नुभएको छ भने त्यसलाई चाहिँ तपाईँले चाहिँ बढ्दैन भनेर नसोच्नुहोस्। त्यो एसेट्स, त्यो क्यासले चाहिँ के गर्छ भने तपाईँलाई इन्भेस्टमेन्ट अपर्च्युनिटी कतै आएको छ भने तत्काल तपाईँलाई त्यो क्यास प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मानौँ तपाईँले आजको दिनमा तपाईँसँग भएको सबै सम्पत्ति चाहिँ सेयर मार्केटमा लगाइदिनु भयो। अब सेयर मार्केटको नेचर भनेको त सधैँ बढिरहने मात्र त होइन, त्यसको भनेको कहिले घट्छ कहिले बढ्छ, उतार चढाव त अत्याधिक हुन्छ, जुनसुकै फिल्डमा पनि त्यही नै हो। तर तपाईँले आफूसँग केही क्यास राख्नुभएको थियो भने त्यो क्यास तपाईँले घटेको बेला त्यसलाई किनेर फेरि त्योमा धेरैभन्दा धेरै मुनाफा आर्जन गर्न सक्नुहुन्छ। तसर्थ के भन्छ भने तपाईँले आफ्नो 100% क्यापिटललाई चाहिँ 100% एसेट्सलाई चाहिँ नगदलाई चाहिँ अथवा बचतलाई चाहिँ 20% चाहिँ क्यासमा रिजर्भ गरेर राख्नुपर्छ भन्ने एउटा मान्यता छ है। किनभने मिनिमम 10 देखि 20% है। तपाईँले किनभने तपाईँले 1 लाख रुपियाँ छ भने 80,000 तपाईँले लगानी गर्नुभयो र 20,000 तपाईँले राख्नुभएको छ भने अब घटेको बेला अथवा कुनै अपर्च्युनिटी इन्भेस्टमेन्ट अपर्च्युनिटी आएको बेला तपाईँले त्यसलाई लगानी गरेर चाहिँ त्योमा अझ धेरैभन्दा धेरै मुनाफा आर्जन गर्न सक्नुहुन्छ। अब मानौ तपाईँले हेर्नु है, धेरै कम्पनीहरू छन् विश्वभरि, एप्पल छ, माइक्रोसफ्ट छ है, अझ नेपालमै कुरा गरौँ हाम्रो चाहिँ जस्तो चौधरी ग्रुपहरूका कम्पनीहरू, तिनीहरूको तपाईँले फाइनेन्सियल स्टेटमेन्ट हेर्नुभयो भने उनीहरूको केही पर्सेन्ट चाहिँ क्यास रिजर्भ भनेर राखेका हुन्छन्। तिनीहरूले चाहेको भए त लगानी गर्न सक्थ्यो होला नि, तिनीहरूलाई लगानी हामीभन्दा धेरै लगानीको आइडिया उनीहरूसँग छ, किन लगानी गर्दैनन् भने उनीहरूले योभन्दा बेटर अपर्च्युनिटी आयो भने म त्यहाँ लगानी गर्छु भनेर चाहिँ क्यास रिजर्भ राखेको हुन्छ साथीहरू। तसर्थ मैले यहाँ भन्न खोजेको तपाईँलाई चाहिँ यी 5वटा एसेट्स जुन भने मैले, तिनीहरूले तपाईँहरूलाई चाहिँ फाइनेन्सियल फ्रिडम हुन अथवा चाहिँ तपाईँलाई चाहिँ भविष्यमा गएर चाहिँ तपाईँलाई चाहिँ प्यासिभ इन्कम दिनका लागि चाहिँ महत्त्वपूर्ण एसेट्सहरू हुन्। र तपाईँहरूको विचारमा पनि यहाँभन्दा अझ धेरै अरू एसेट्सहरू पनि हुन सक्छन्। जस्तो ती एसेट्सहरूलाई चाहिँ तपाईँले प्रयोग गरेर चाहिँ आफूले फाइनेन्सियल फ्रिडम हुन सक्नुहुन्छ। यी मैले भनेका 5वटा एसेट्सबाट पनि तपाईँले आफूलाई अनुकूल हुने बेस्ट एउटा एसेट्स चुज गरेर तपाईँले आफ्नो फाइनेन्सियल प्लानिङ गर्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ मैले यति नै रोक्छु, किनभने मैले यहाँभन्दा यी जुन टपिक्सहरू मैले 5वटा टपिक्स भने यो टपिक्सहरूमा इन्डिभिजुअल एउटा टपिक्सको चाहिँ मैले फेरि छुट्टै एउटा एउटा भिडियो बनाउने छु र त्यही भिडियोबाट तपाईँले चाहिँ अझ योभन्दा बढी ज्ञान आर्जन गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लगेको छु। र तपाईँलाई चाहिँ यति भिडियो हेरिसकेपछि तपाईँलाई आफूले केही जाने अथवा केही बुझेँ यो भिडियोबाट भन्ने लाग्दछ भने तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुन्छ। र तपाईँलाई योभन्दा धेरै अझ अरू कुरा एड गर्न मन लागेको छ अथवा एड गरिदिएको भए हुन्थ्यो भन्ने, एसेट्सहरू एड गरिदियो हुन्थ्यो भन्ने लागेको छ भने कमेन्ट बक्समा लेखिदिनु होला, किनभने तपाईँलाई जानेको नलेज केही साथीहरूले अझ त्यहाँबाट पनि धेरै सिक्न पाउनुहुन्छ। यति भन्दै म आजको लागि यतिमा अन्त्य गर्छु। धन्यवाद।